अहिले चाहिँ म गाईको मल ओसार्नु जाँदैछु है। हाम्रो माथि फरिदा माइजूकोबाट चाहिँ त्यहाँ चाहिँ गाई छ नि त कि, त्यहाँबाट चाहिँ मल ओसार्नु जाँदैछु। मल चाहिँ लिएर अब अदुवा रोप्नुपर्छ नि त होइन। अदुवा चाहिँ अलिकति भए पनि रोप्नै पर्यो, किनभने अदुवा चाहिँ हामीले अलिकति भए पनि अदुवा चाहिँ रोप्नै पर्छ नि त, किनभने अरेक कुरोलाई मल बेगर चाहिँ हुँदैन है। र अहिले मल बोक्नु जाँदैछु, हेर्नुहोस् होला, अहिले मल बोक्नु जाँदैछु म। साह्रै टाढो चाहिँ होइन हो, यहीँ माथि हो। ल यहाँ लिएर चाहिँ राखिराख्ने हो, त्यसपछि चाहिँ कहाँ रोप्नु पर्ने हो त्यहाँदेखि खुनखान गरेर चाहिँ अब फेरि बोकेर लानुपर्ने हुन्छ। ल हेर्दै गर्नुहोस् है आज दिनभरिको हाम्रो गाउँले भ्लग। यो त यो काल जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो पहिलाको धारा, हामी यहीँ नुहाउँथ्यौँ, केटाकेटी हुँदा यहीँ नुहाउँथ्यौँ, यहीँ हामीले लुगाहरू धुन्थ्यौँ है। र अहिले यो पानी चाहिँ प्रायः सुकिसकेको छ। मलाई मण्डल गाउँ भन्छ। मल भएको ठाउँमा चाहिँ आइपुगेँ म।
खाएर होला दुख्यो त फेरि। तर हिजो जाइथ्यो।
तपाईँहरूलाई म गाई पनि देखाउँछु ल। यहाँ मलको ठाउँमा पनि आइपुगेँ हो, मल भरेको ठाउँ। यो चाहिँ अस्ति नै यो मल भरिरहेको थियो। र गाई चाहिँ यहाँ हाम्रो फरिदा माइजू अजय मामाहरूको गाई चाहिँ यो हो, मजाको गाई छ है। यो पनि ठुलो खालको गाई नै भन्दै थियो। र मल चाहिँ यहाँ भरिरहेको छ। र मल चाहिँ यहाँ चाहिँ ल भिजेर चाहिँ यस्तो भएछ है, छाप्ने ल्याउनु पर्दैछ। यसले छाप्नु पर्ला, यसले छाप्नु पर्ला है। पानी आउँदा चाहिँ सबै भिजेछ, यसले छाप्नु पर्ने हुन्छ। दुध त अहिले घरि चाहिँ म मल बोकेरै म ठाउँमा आइपुग्न आँटेँ, आइपुग्यो भनौँ न। गाइस अस्ति चाहिँ पानी अलिअलि परेको थियो, त्यसले गर्दा चाहिँ पुरा मल चाहिँ भिजेछ। अस्ति नै भरिरहेको थियो नि कि मल अलिक भिजेछ, त्यसले गर्दाखेरि चाहिँ अलिक गह्रौँ भएछ। यहाँ ढाडमा पनि लाग्यो। र अहिले घाम चाहिँ यस्तो छ है, घामले गर्दा चाहिँ टोपी लगाएर आएको छु। र अहिले चाहिँ अब चाहिँ म मल ओसारिसकेको छु र चाहिँ अदुवा रोप्दैछु। यो अदुवा चाहिँ हाम्रो रोप्नै पर्छ, किनभनेदेखि हामी वर्षमा एकपल्ट चाहिँ हाम्रो उधौली पितृ गर्ने गर्छौँ। त्यो पितृमा चाहिँ हामीले अदुवा रोप्नै पर्छ है। र त्यसै कारणले हामीले चाहिँ अलिकति भए पनि अदुवा रोप्छौँ। र तपाईँहरूलाई आज अदुवा रोपेको प्रोसेस देखाइराखेको छु, हेर्दै गर्नुहोला। र अहिले घरि चाहिँ अदुवाको लागि चाहिँ जग्गा बनाउनु पऱ्यो हो।
मैले यो माटो चाहिँ किन उठाएँ भन्दाखेरि नि, यो जति माटो माथि उठाउँछ नि, यो चाहिँ जति माटो उठाउँछ माथि त्यति कमुलो बस्छ माटो है। र यो माथि चाहिँ अदुवा रोप्नु पर्यो र मल हाल्नु पर्यो र त्यसपछि चाहिँ यो अदुवा चाहिँ दामी हुन्छ क्या यहाँ चाहिँ अब, किनभने जति उठाएको छ हो माटो त्यति नै राम्रो, किनभने तल राख्नुभन्दा चाहिँ त्यति राम्रो, किनभने माटो माथि राखेको छ भने चाहिँ पानी जुम्बिँदैन, पानी नजुम्बिँदा चाहिँ मजाले पानी चाहिँ तर्किन्छ नि त्यसबाट कि। अन्त माथि चाहिँ त्यो माटो चाहिँ मजाले मलले गर्दा चाहिँ मजाले अब भनौँ न हल्का बस्छ। हल्का बसेपछि यहाँ अब मजाले अदुवा चाहिँ मजाले फल्नु सकिन्छ, त्यसमा चाहिँ हल्का हुन्छ र माटो है। जति सक्दो अदुवालाई चाहिँ माटो चाहिँ हल्कै नै चाहिन्छ नि त कि। ल हेर्दै गर्नु घरि चाहिँ मैले अदुवा राखिसकेको छु हो, यो अदुवा चाहिँ राखिसकेको छु। यो अदुवा चाहिँ किन राखेँ भन्दाखेरि चाहिँ अब यो अदुवा राखेपछि चाहिँ तपाईँको माथिबाट चाहिँ मल हाल्नुपर्छ हो। मल चाहिँ मजाले छाप्नुपर्छ, यसलाई मजाले पुर्नुपर्छ मलले चाहिँ अदुवालाई चाहिँ ड्याम्मै पुर्नुपर्छ। किनभनेदेखि अदुवाको जहिले पनि मल चाहिँ मुनि हाल्यो भने चाहिँ अदुवादेखि तल हालेको छ भने चाहिँ त्यो मल चाहिँ तलै जान्छ, ओह्रालो जान्छ र फल्ला त्यस्तो पाउँदैन। अन्त यो चाहिँ अब माउ बस्छ यसको, यो चाहिँ बिजन हो होइन, बिउ हो। यसदेखि माथि चाहिँ टुसा आएको हुन्छ, यहाँदेखि माथि चाहिँ टुसा आउँछ। टुसा आएपछि टक्कै माटो यहाँ मल लागेको छ भने चाहिँ टुसा माथिदेखि नै मलबाट चाहिँ टुसा हानेको हुन्छ। त्यसपछि त्यो बच्चाले चाहिँ जरा हान्छ, जरा हानेपछि टक्कै मललाई भेट्छ है। त्यही पाराले चाहिँ अहिले रोपेको छौँ हामीले। आफ्नो आफ्नो तरिकाले रोप्छ, कतिजनाले मल फेदमा हालेर अदुवा लाउँछ है, तर म चाहिँ जहिले पनि अदुवा लाउँछु, त्यसपछि मात्रै मल माथिबाट ड्याम्मै मलले पुरिदिन्छु। मल पुरेपछि चाहिँ त्यसबाट यहाँबाट टुसा आउनेछ, त्यसले चाहिँ मल भेट्छ, त्यसपछि जरा हान्छ। हेर्दै गर्नु। र जहिले पनि तपाईँहरूले याद गर्नुहोस्, अदुवा रोप्दा चाहिँ यसरी पाकेको मल हुनुपर्छ, पचेको मल, मजाले पाकेको मल हुनुपर्छ, काँचो मल चाहिँ हुनु हुँदैन। काँचो मलले चाहिँ तपाईँको अदुवा बिगार्छ है, अदुवा चाहिँ काँचो मलले बिगार्छ। र अहिले फाइनल्ली यो चाहिँ मैले अदुवालाई मलले पुरिसकेको छु। अब यसपछि चाहिँ फेरि माटो लाउनुपर्छ, हल्का माथिबाट माटो लाउनुपर्छ। हेर्नुहोस् प्रोसेस अदुवाको, हेर्दै जानुहोस्। हुन त तपाईँहरूले कतिजनाले मजाले रोप्नुहुन्छ होला है, फलाउनु पनि हुन्छ, र पनि यसरी रोप्यो भने चाहिँ अझै राम्रो, प्रोसेसमा रोप्यो भने चाहिँ अझै दामी हुनेछ। बारी चाहिँ यतिको डिल चाहिँ उठाएको छु मैले, हेर्नुहोस् यो यतिको छ माटो चाहिँ खासमा चाहिँ, तर यतिको डिलमा चाहिँ माथि चाहिँ रोप्यो भने चाहिँ एकदम राम्रो माटो चाहिँ हल्का बसेको हुन्छ यो माटो। फाइनल्ली अहिले चाहिँ सक्यो, सबै भइसकेपछि मल पनि हालेपछि यो झ्यास लाउनु चाहिँ एकदम अनिवार्य छ है। झ्यास लगाएपछि चाहिँ माटो चाहिँ मजाले माथिबाट छोपेपछि चाहिँ झ्यासले छोपेपछि मजाले मल माटो चाहिँ एकदम हल्का बनाइदिन्छ। त्यही कारणले यो चाहिँ फेरि झ्यार पनि तपाईँको ढिलो पलाउँछ है। र अदुवा चाहिँ माथि टुसा हानिसकेको हुन्छ झ्यारबाट, झ्यार चाहिँ ढिलो पलाउँछ है। यसपछि यसलाई चाहिँ झ्यासलाई चाहिँ ननिकाल्दा पनि भयो, सिधै यो चाहिँ मल भएर जान्छ। यसले पनि यो झ्यासले चाहिँ यसको छोप्नुको कारण चाहिँ के हो भनेदेखि यसले चाहिँ दामी हल्का माटो हल्का मललाई पनि एकदम राम्रो गराउँछ र यसले चाहिँ राम्रो एउटा छोप्नुको फाइदा चाहिँ यो छ है। लु यो चाहिँ फाइनल्ली अहिले सकिसक्यो। लु हेर्दै गर्नुहोस् के कस्तो लाग्यो तपाईँहरूलाई, कमेन्ट गर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला के कस्तो लाग्यो तपाईँहरूलाई आजको यो मेरो सानो गाउँले ब्लगमा अदुवा रोपाइ थियो है।